नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले राष्ट्रियसभामा दर्ता गरेको झण्डै 55 दिनपछि र सैद्धान्तिक छलफल भएको 29 दिनपछि बल्ल विवादित गुठी विधेयक फिर्ता भएको छ। विधेयकका केही प्रावधानलाई लिएर गुठीयार आन्दोलित बनेपछि सरकारले गत असार 3 गते विधेयक फिर्ता लिने निर्णय गरेको थियो।
निर्णय भएको एक सातापछि आज विधेयक फिर्ता लिए पनि सरकारको नजरमा विधेयक अझै पनि सही नै छ र थियो। विधेयकका बारेमा बाहिर गलत प्रचार र हल्ला चलाउँदा काठमाडौं उपत्यकावासीको आन्दोलनले राजनीतिक रूप लिने देखेपछि विधेयक फिर्ता लिनु परेको सरकारको तर्क छ। यद्यपि असन्तुष्ट गुठीयारहरू अझै पनि विधेयक फिर्ता नभई खारेज हुनुपर्ने माग राख्दै आएका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रियसभामा दर्ता भएको 55 दिनपछि विवादित गुठी विधेयक औपचारिक रूपमा फिर्ता। भूमि व्यवस्था मन्त्री भन्छन्, विधेयकबारे भ्रम फैलाइयो।
कुनै पनि विधेयक पेश हुँदैमा हुबहु पास हुने छैन र अहिलेसम्मको इतिहासमा त्यस्तो भएको पनि भेटिँदैन।
काठमाडौँ महानगरले 15 अर्ब 50 करोडको सार्वजनिक गर्दा ललितपुर महानगरको 5 अर्बको बजेट, दुवै महानगरको सबैभन्दा बढी बजेट पूर्वाधार विकासमा।
15 अर्ब 50 करोड 70 लाख 12 हजार आय हुने अनुमान गरेको छु।
लगानी योग्य रकमको अभाव हुँदा ब्याङ्कहरूको प्रतिबद्धता जनाएको कर्जा उपलब्ध गराउन सकेनन्। समयमा सरकारी खर्च नहुनुले पनि तरलता अभाव चुलियो।
डिपोजिटको ग्रोथ र लेन्डिङको ग्रोथलाई म्याचिङ गर्नु पर्थ्यो, म्याचिङ भएन।
सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री महिला कप क्रिकेट प्रतियोगिताको फाइनलमा।
र पुनः प्रतिबन्ध लगाएपछि अमेरिका र इरान बीचको द्वन्द्व उत्कर्षमा। तेल निर्यात गर्न नसक्दाको असर दक्षिण एसियाको अर्थतन्त्रमा देखियो। हामी निरन्तर न्युजमा छौँ। सरकारले गुठी विधेयक 2075 फिर्ता लिएको छ। राष्ट्रियसभामा दर्ता भएको 55 दिनपछि विवादित विधेयक सर्वसम्मतिले फिर्ता गरिएको हो। राष्ट्रिय सभाको आज बसेको बैठकले भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले राख्नुभएको गुठी विधेयक 2075लाई फिर्ता गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। नेपालको संविधानको धारा 112 र राष्ट्रिय सभा सञ्चालन नियमावलीको नियम 116 बमोजिम मन्त्री अर्यालले गुठी विधेयकलाई फिर्ता गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। विधेयक फिर्ताको प्रस्ताव पेश गर्दै मन्त्री अर्यालले सरकार जनताप्रति उत्तरदायी हुँदै जनताको भावनाको कदर गरेर गुठी विधेयक फिर्ता लिने निष्कर्षमा पुगेको बताउनुभयो। भ्रम छरेर सरकारलाई वास्तविक कुरा राख्ने वातावरण नै नदिएको र विधेयकका बारेमा हल्ला पिटाएर गुठीयारलाई उत्तेजित बनाउने काम भएको उहाँको आरोप थियो।
काठमाडौँ उपत्यकाभित्रका गुठीका विशेषता, उपत्यका बाहिरका गुठीका समस्या, यी सबै हामीले मिलाएर समाधान गर्नुपर्नेछ। प्रस्तुत गुठी विधेयकका सन्दर्भमा विषयवस्तुको गहिराईमा नगई भ्रमपूर्ण ढङ्गले जुन प्रचार गरी जनतामा आशंका उत्पन्न गराइयो, हामीले भन्यौं विधेयक पेश भएको मात्र छ, यो अन्तिम होइन। कुनै पनि विधेयक पेश हुँदैमा हुबहु पास हुने छैन र अहिलेसम्मको इतिहासमा त्यस्तो भएको पनि भेटिँदैन।
सरकारले गत वैशाख 17 गते विधेयक राष्ट्रियसभामा दर्ता गराएको थियो भने जेठ 13 गते सैद्धान्तिक छलफल भएको थियो। गृहमन्त्री रामबहादुर थापाले राजनीतिक सहमति जुटाउन खोज्दा नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा अड्किएको बताउनु भएको छ। राज्य व्यवस्था समितिको आजको बैठकमा मन्त्री थापाले विधेयकका विषयमा राजनीतिक सहमति जुटाउने विषयलाई लिएर झण्डै 2 महिनादेखि नागरिकता सम्बन्धी विधेयक समितिमा अड्किएको बताउनु भएको हो। नागरिकता सम्बन्धी विधेयक संवेदनशील विषय भएकाले पनि त्यसलाई पारित गर्न ढिलाइ भएको उहाँको भनाइ छ। प्रहरी कर्मचारी समायोजनका सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमा पनि राजनीतिक सहमति जुटाउने प्रयास गर्दा समितिमा पेश गर्न केही ढिलाइ भएको पनि बताउनुभयो।
अनि छलफलमा लैजाँदाखेरि चाहिँ यो सरल ढङ्गले समाधान होला भन्ने हिसाब किताबले हामीले यो राजनीतिक तहमा छलफल गर्नको निम्ति त्यसलाई गृह कार्य अझ पुगेन, यसलाई गरेर ल्याउला भनेर त्यो भएको हो। तर चाहिँ अब समयक्रममा यता गृह कार्य पनि राजनीतिक तहमा चाहिँ त्यो नभएको हुनाले अब यो ढिलो भइसक्यो। त्यस अब यसलाई पनि अगाडि बढाउँ, नागरिकता पनि अगाडि बढाउँ, यसलाई पनि बढाउँ भनेर यसरी यो अहिले आएको हो।
नागरिकता विधेयकबारे राष्ट्रिय सहमति खोज्न गत फागुन 7 गते संसदीय उपसमिति गठन गरिएको थियो। संघीय संसदको राज्य व्यवस्था समिति तथा सुशासन समितिले गठन गरेको उपसमितिले सो विषयमा सहमति जुटाउन अझै सकेको छैन। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 15 अर्ब 50 करोड 70 लाख 12 हजारको बजेट छुट्याएको छ। पूर्वाधार सुधार तथा अन्य विकास खर्चमा सबैभन्दा बढी 51.74% बजेट अर्थात् 7 अर्ब 43 करोड 97 लाख 52 हजार बजेट विनियोजन गरिएको हो। त्यसैगरी पुँजीगत सम्पत्ति खर्चमा 1 अर्ब 55 करोड, तलब, पारिश्रमिक र सुविधा खर्च 1 अर्ब 41 करोड 5 लाख, कार्यालय सञ्चालन खर्च 59 करोड 43 लाख 50 हजार विनियोजन गरिएको छ। यस्तै नेपाल सशस्त्र अनुदानबाट पुँजीगत खर्च 3 अर्ब 38 करोड 6 लाख, जग्गा एकीकरण आयोजनाका लागि 1 अर्ब 12 करोड 82 लाख रुपियाँ 70 हजार रुपियाँ बजेट छुट्याइएको छ।
काठमाडौँ महानगरपालिका अन्तर्गतका आयोजनाहरूबाट रु 1 अर्ब 12 करोड 82 लाख 70 हजार समेत गरी कुल रु 15 अर्ब 50 करोड 70 लाख 12 हजार आय हुने अनुमान गरेको छु, जसको विस्तृत विवरण अनुसूचीमा समावेश गरिएको छ।
बजेटमा जनताको जीवनस्तर, आम्दानी र रोजगारमा बढावा दिने कुरा उच्च प्राथमिकतामा राखिएको छ। बजेटमा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 6 अर्ब 23 करोड 57 लाख 90 हजार राजस्व सङ्कलन गरिएको पनि उल्लेख गरिएको छ।
हामी निरन्तर न्युजमा छौँ। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 5 अर्ब 17 करोड 96 लाख 3 हजारको बजेट प्रस्तुत गरेको छ। मंगलबार ललितपुरमा आयोजित चौथो नगरसभामा प्रमुख चिरीबाबु महर्जनले आगामी आर्थिक वर्ष 2076-77 का लागि बजेट पेश गर्नुभएको हो। सबैभन्दा बढी 2 अर्ब 7 करोड 36 लाख 3 हजार बजेट पूर्वाधारलाई छुट्याइएको छ। त्यसैगरी आगामी आर्थिक वर्षको चालु खर्चका लागि 1 अर्ब 12 करोड 59 लाख 55 हजार बजेट विनियोजन गरिएको छ। महानगरले सार्वजनिक गरेको बजेट अनुसार सामाजिक सुरक्षाका लागि 46 करोड, आर्थिक विकासका लागि 75 करोड 34 लाख 5 हजार, सामाजिक विकासका लागि 16 करोड 84 लाख 45 हजार विनियोजन भएको छ। यस्तै वातावरण तथा विपद व्यवस्थापनमा 16 करोड 55 लाख, संस्थागत विकास र सुशासनका लागि 2 करोड 25 लाख बजेट विनियोजन गरिएको छ।
कुल बजेट गत वर्ष 4 अरब 60 करोड 72 लाख 87 हजार भएकोमा कुल खर्च 1 अरब 75 करोड 64 लाख 24 हजार 961 हुन गयो र आर्थिक वर्ष 76-77 को जम्मा वार्षिक बजेटको प्रक्षेपणमा चाहिँ 5 अरब 17 करोड 96 लाख 32 हजार हुन गएको छ। यो भनेको चाहिँ 100% हो।
महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेट नीति तथा कार्यक्रममा एक घर एक उद्यमको अवधारणालाई उच्च प्राथमिकता दिएको छ। दिगो सहरी पूर्वाधार विकास, सार्वजनिक सेवा प्रवाह, सांस्कृतिक सम्पदाको संरक्षण र पुनर्निर्माण, वातावरण मैत्री स्थानीय शासन व्यवस्था, अपाङ्ग मैत्री पूर्वाधार निर्माणलाई केन्द्रबिन्दु बनाउने अभियानलाई पनि प्राथमिकता दिने बजेटमा उल्लेख गरिएको छ।
स्थानीय शासन व्यवस्था, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, अपाङ्गता मैत्री पूर्वाधार निर्माण, स्वास्थ्य क्षेत्रमा सर्वसाधारणको पहुँचमा वृद्धि, भूकम्प पुनर्निर्माण र विपद न्यूनीकरण, मानव संसाधन विकास तथा गरिबी न्यूनीकरण।
नगरलाई हरियाली बनाउन आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा हरेक ओडामा एक हरियाली पार्क निर्माण गर्ने महानगरले घोषणा पनि गरेको छ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने विषय चौतर्फी रूपमा उठिरहँदा नेकपा अध्यक्ष पुष्पकमल दाहालले पनि यस विषयमा चासो व्यक्त गर्नुभएको छ। उहाँले शान्ति प्रक्रियाको विषयमा एक्लै हिँड्न नसक्ने भन्दै कंग्रेससँग मिलेर अघि बढ्नुपर्ने बाध्यात्मक अवस्था रहेको उहाँको भनाइ थियो। विषम परिस्थितिमा एक भएका दल शान्ति प्रक्रियामा एक्लै अघि बढ्न खोजेमा दुर्घटना निम्तने उहाँको भनाइ थियो। दाहालको यही भनाइ आजको बाइट अफ the डेमा।
तीन तहको निर्वाचन गरिसकेपछि सरकार एउटा बलियो सरकार केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा पनि बनिसकेपछि हामीले ऐतिहासिक रूपले एउटा राजनीतिक परिस्थिति त निर्माण गरेकै छौँ र हामी विकास र समृद्धिको एउटा नयाँ दिशातिर अगाडि बढ्ने जमर्को चाहिँ हामीले गरेकै छौँ।
लगानी योग्य रकमको अभाव हुँदा बैंकहरूले प्रतिबद्धता जनाएको कर्जा उपलब्ध गराउन सकेका छैनन्, जसकारण विकास परियोजना स्रोत प्रभावित हुन थालेका छन्। बैंकहरूले निक्षेप भन्दा कर्जालाई महत्त्व दिनु र समयमा सरकारी खर्च नहुनुले पनि तरलता अभाव बढेको हो। एक रिपोर्ट।
तरलता अभावका कारण बैंकहरूले लगानीकर्तासँग गरेको प्रतिबद्धता नै तोड्न थालेका छन्, जसको असर विकास निर्माणमा पनि पर्न थालेको छ। कमिटमेन्ट गरेका परियोजनामा समेत कर्जा उपलब्ध नगराउँदा विकास निर्माणका परियोजना बन्द हुने अवस्थामा पुगेको उद्योगी व्यवसायीको गुनासो छ।
अब यो जुन तरिकाले ब्याङ्कहरू अहिले एक पैसा पनि दिने स्थितिमा छ, कुनै पनि ब्याङ्कसँग पैसा छैन। हिजो मात्रै मैले चाहिँ ब्याङ्कर्स एसोसिएसनको प्रेसिडेन्टदेखि लिएर ब्याङ्कर्ससँग भेटेँ, उहाँहरू भन्नुहुन्छ हामीसँग पैसा छैन। अब राष्ट्र ब्याङ्क भन्छ पैसा मसँग थुप्रै छ, लगानी गर्ने ठाउँ छैन भने यो कहाँनिरको मेल जोड भएन। त्यसले गर्दाखेरि तपाईँको यो तरलताको ब्याङ्कमा कमी भएको छ।
र हाम्रो साथीहरूले अब हाइड्रो पावर बनाइरहेका साथीहरूले त्यो रिपोर्ट गरिरहेका छन्, ब्याङ्कले चाहिँ भनेको बेलामा पैसा दिइरहेको छैन र हाम्रो प्रोजेक्ट ढिलो भएको छ भनेर भनिरहेछ। र हामीले के देखिरहेछौँ भनेदेखि ब्याङ्कहरूले अहिले फाइनेन्स क्लोज चाहिँ गरिरहेको छैनन् र अहिले नयाँ नयाँ आयोजनाहरूमा लगानी गर्ने चाहिँ गरेको चाहिँ अहिले चाहिँ निकै समय भयो नयाँ आयोजनाहरूमा ब्याङ्कले लगानी गरेको चाहिँ छैन।
वाणिज्य बैंकहरूको कर्जा तथा निक्षेप वैशाख 6 गते निक्षेप 27 खर्ब 2 अर्ब, कर्जा 24 खर्ब 39 अर्ब। वैशाख 13 गते निक्षेप 26 खर्ब 95 अर्ब, कर्जा 24 खर्ब 38 अर्ब। वैशाख 20 गते निक्षेप 26 खर्ब 96 अर्ब, कर्जा 24 खर्ब 43 अर्ब। वैशाख 27 गते निक्षेप 27 खर्ब 8 अर्ब, कर्जा 24 खर्ब 47 अर्ब। जेठ 3 गते निक्षेप 27 खर्ब 22 अर्ब, कर्जा 24 खर्ब 52 अर्ब। जेठ 10 गते निक्षेप 27 खर्ब 32 अर्ब, कर्जा 24 खर्ब 56 अर्ब। जेठ 17 गते निक्षेप 27 खर्ब 43 अर्ब, कर्जा 24 खर्ब 59 अर्ब। जेठ 24 गते निक्षेप 27 खर्ब 54 अर्ब, कर्जा 24 खर्ब 66 अर्ब। बैंकर पनि तरलताको समस्या रहेकोले कर्जा उपलब्ध गराउन कठिन भएको स्वीकार्छन्।
हामीले ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको निर्देशनअनुसार प्रायोरिटी सेक्टरमा लगानी गर्नुपर्ने कर्जामा सबै त्यो हिसाबमा लागि नै राखेका छौँ। विगतमा हाइड्रो र एग्रिकल्चरमा मिक्स गरेर 15% थियो, बिचमा एग्रिकल्चरमा मात्रै 10% भनिदिँदाखेरि हामीलाई अलिकति समस्या भएको छ।
एकातिर सरकार विकास निर्माणलाई तीव्रता दिएर 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राख्छ, अर्कातिर ठूला परियोजनामा लगानी योग्य पुँजी अभाव हुँदा सरकारी लक्ष्य ओझेलमा पर्न थालेको छ। कमिटमेन्ट गरेको कर्जाका लागि फन्डको व्यवस्था नगर्नु बैंकको कमजोरी भएको राष्ट्र बैंकको तर्क छ।
ब्याङ्कहरूले हिजो कमिटमेन्ट गरेका, जहाँ जहाँ कमिटमेन्ट गरेका लोनहरू छन् त्यसका लागि चाहिँ सुरुदेखि नै जुन बेला कमिटमेन्ट गर्यो त्यस बेलादेखि फन्डको व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। र अब त्यो नगरेको कारणले के भयो भन्दाखेरि फन्डको व्यवस्थापन पनि भयो, तर ब्याङ्कहरूले चाहिँ के गर्नुभयो भने त्यतिखेर डिपोजिटको ग्रोथ र लेन्डिङको ग्रोथलाई म्याचिङ गर्नु पर्थ्यो, म्याचिङ भएन।
पुँजीलाई स्थिर मान्ने हो भने कर्जा प्रवाहको तुलनामा निक्षेप सङ्कलन करिब 15% बढी हुनुपर्छ। तर वाणिज्य बैंकहरूले औसतमा करिब 10% मात्र निक्षेप सङ्कलन गरेका छन्, जुन अर्थतन्त्रका लागि नकारात्मक हो। बजारमा विद्यमान तरलता हटाउन प्रयोगविहीन रूपमा रहेको सरकारी खर्चलाई बैंकिङ प्रणालीमा ल्याउने र विदेशी लगानीलाई आकर्षित गर्न जरुरी छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिताको फाइनलमा पुगेको छ। कञ्चनपुरको कभर्ड हल क्रिकेट मैदानमा वर्षाले भिजेको मैदान नसुक्दा सुदूरपश्चिम प्रदेश र प्रदेश 2 बीचको पहिलो सेमिफाइनल खेल रद्द भएपछि सुदूरपश्चिम प्रदेश फाइनलमा पुगेको हो। प्रतियोगिताको नियमअनुसार सुदूरपश्चिम समूह विजेताको हैसियतमा फाइनलमा पुगेको हो। सुदूरपश्चिम समूह ए को शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेको थियो। महाकाली स्पोर्ट्स सोसाइटीको आयोजनामा जारी प्रतियोगितामा 8 महिला टिमको सहभागिता रहेको छ, जसमा 7 प्रदेश र 1 विभागीय टिम एपीएफ को सहभागिता छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख पाउनेछन्।
अब इन्टरनेसनल न्युज।
अमेरिका र इरान बीचको विवाद खासमा तेलको कारण उत्पन्न भएको अन्तर्राष्ट्रिय जानकारहरू बताउँछन्। गत वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग अमेरिका र अन्य राष्ट्रहरूले सन् 2015मा गरेको परमाणु सम्झौताबाट हात झिकिसकेपछिको परिस्थिति अहिले निर्माण भइरहेको हो। इरानले पश्चिमा देशहरूले लगाएको आर्थिक प्रतिबन्ध कम गरिएको खण्डमा आफूले परमाणु गतिविधि कम गर्ने र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई निरीक्षण गर्न दिने सहमति जनाएको थियो। तर व्हाइट हाउसले इरानमाथि गलत आरोप लगाएपछि भड्किएको इरान र आफ्नो शक्ति प्रदर्शन गर्ने होडमा अहिले दुई मुलुकबीच द्वन्द्वको परिस्थिति सृजना भएको देखिन्छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले दुवै पक्षलाई शान्तिपूर्ण ढंगले कूटनीतिक बाटो प्रयोग गर्न आग्रह गरेको छ। केही समय यता अमेरिकाले इरानी पेट्रोलियम किन्ने छुट पाएका देशहरूलाई पनि इरानसँग व्यापारिक सम्बन्ध नराख्न दबाब दिँदै आएको छ। आक्रोशित इरानलाई केही दिन अघि तेहरानलाई खाडीमा तेल ओसार्ने ट्याङ्करमा आगजनी गरेको आरोप लागेपछि इरान थप भड्किएको छ। यी दुई मुलुकबीचको विवाद र अमेरिकी प्रतिबन्धले इरानको मुद्रा रियालको मूल्य घटेको छ, जसले स्थानीय रूपमा उत्पादन हुने खाद्य पदार्थको मूल्य आकाशिएको छ। त्यति मात्र नभई चीन, भारत, जापान, दक्षिण कोरिया र टर्कीलाई तेल निर्यात गर्न नसक्दाको असर दक्षिण एसियाको अर्थतन्त्रमा समेत समस्या पुगेको छ। आर्थिक प्रतिबन्ध लगाएर अमेरिकाको मुख्य चाहना नै दक्षिण एसियाको अर्थतन्त्रमा ह्रास उत्पन्न गर्नु रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब प्रदीप राज दाहालका साथमा 24 फटाफट।
राष्ट्रियसभामा दर्ता भएको 55 दिनपछि विवादित गुठी विधेयक औपचारिक रूपमा फिर्ता। भूमि व्यवस्था मन्त्री भन्छन् विधेयकबारे भ्रम फैलाइयो। सेना परिचालनको सम्पूर्ण अधिकार प्रधानमन्त्रीलाई नभएको रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। राष्ट्रिय सुरक्षा नीति सबै दलको सुझावमा तयार गरिएको जानकारी। विदेशमा उपचार गर्न जानेलाई सरकारले पैसा नदिने स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई। आगामी वर्षमा सबै वडामा स्वास्थ्य संस्था स्थापना गरिने।
प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक 2076 बहुमतले पारित। आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विभिन्न 3वटा विधेयक संसदमा प्रस्तुत। ललितपुर महानगरपालिकाले सार्वजनिक गर्यो 5 अर्बको बजेट, 2 अर्ब 7 करोड बजेट पूर्वाधार विकासका लागि विनियोजन। चन्द नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दको प्रभाव सामान्य, शिक्षण संस्था बन्द, केही स्थानमा बम फेला, चन्दका लमजुङ सेक्रेटरी पक्राउ। शङ्खासोभा जिल्ला भएर बहने शोभा खोलामा पानीको बहावले सतर्कता तह पार गर्यो। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन सरकारको आग्रह। सामान्य बाढीले नै बगायो कास्कीको मादी गाउँपालिकामा निर्माणाधीन ज्याम्दु पुल। पुल बाढीले बगाउँदा 25 देखि 30 लाख क्षति भएको अनुमान। लगानी योग्य रकमको अभाव हुँदा बैंकहरूले प्रतिबद्धता जनाएको कर्जा उपलब्ध गराउन सकेनन्। समयमा सरकारी खर्च नहुनुले पनि तरलता अभाव। 25,000 रुपियाँ घुस रकमसहित सल्यानका शिक्षा इकाइ प्रमुख पक्राउ, धनबहादुर वली अख्तियारको फन्दामा। विराटनगरको बजेट 5 अर्ब 12 करोड, ज्येष्ठ नागरिक र छोरी केन्द्रित कार्यक्रमलाई निरन्तरता दिइयो। धितोपत्र बजारमा मङ्गलबार सेयरको कारोबार मापक नेप्से परिसूचक सामान्य अङ्कले सुधार, कारोबार मापक नेप्से परिसूचक 0.96 बिन्दुले बढ्यो। खानेपानी मन्त्री बिना मगरलाई कालो झन्डा देखाउने क्रममा झडप, 4 जना कङ्ग्रेस कार्यकर्ता घाइते। मोरङको बुधनगरमा निर्माणाधीन एकीकृत भन्सार जाँच बिन्दु आइसिपी आगामी भदौदेखि सञ्चालनमा आउने, आगामी अगस्त 15मा नेपाललाई हस्तान्तरण गर्ने तयारी। सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिताको फाइनलमा वर्षाले खेल रद्द भएपछि समूह विजेताको हैसियतले फाइनलमा। आइएसका हजारौं लडाकुलाई कानुनी प्रक्रिया पूरा गरी रिहा गर्न राष्ट्रसङ्घको माग, इराक र सिरियामा रहेका हजारौंलाई सम्बन्धित मुलुकले आफ्नो जिम्मा लिनुपर्ने। र अमेरिकाद्वारा इरानमाथि थप नाकाबन्दी घोषणा, ड्रोन खसालेको प्रतिक्रियामा भएको अमेरिकी राष्ट्रपतिको भनाई।
अब एउटा रोचक प्रसङ्ग। विकसित देशमा रेल सेवा निकै सहज र सुलभ यातायातको रूपमा प्रख्यात छ। अझ पछिल्लो समय चालकविहीन सवारी साधन उत्पादन र सञ्चालन निकै चर्चामा पनि छन्। केही साता अघि मात्रै अस्ट्रेलियामा पहिलो चालकविहीन रेल सेवा सुरु भएको छ। यो हेर्नुहोस्।
अस्ट्रेलियाकै पहिलो चालकविहीन रेल सेवा केही साता अघिबाट सुरु भएको छ। करिब 40 मिनट लामो यात्रा दूरी भएको यो मेट्रो रेलले सिडनीका 13वटा स्थानलाई जोड्छ। सिडनीको च्यासुरदेखि तलावङसम्म चल्ने यो रेल सेवाले मुख्य सहर सिडनीबाट उत्तर पश्चिमका बस्तीहरूलाई नजिक बनाएको छ। यो रेल तोकिएको स्थानमा हरेक 5 मिनटमा आइपुग्छ। यो मेट्रोको झण्डै 17 किलोमिटर सुरुङ मार्ग छ भने एउटा आकाशे पुल पनि यो मेट्रो मार्गमा पर्छ। 5 वर्षको अवधिमा करिब 7.3 बिलियन डलर खर्चमा यो रेल सेवा सुरु भएको बताइएको छ। चालकविहीन रेलमा चढेको अनुभव लिन बिहानैदेखि यात्रुहरूको लामो लाइन लाग्ने गरेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभामा दर्ता भएको 55 दिनपछि विवादित गुठी विधेयक औपचारिक रूपमा फिर्ता। भूमि व्यवस्था मन्त्री भन्छन् विधेयकबारे भ्रम फैलाइयो।
कुनै पनि विधेयक पेश हुँदैमा हुबहु पास हुने छैन र अहिलेसम्मको इतिहासमा त्यस्तो भएको पनि भेटिँदैन।
काठमाडौँ महानगरले 15 अर्ब 50 करोडको बजेट सार्वजनिक गर्दा ललितपुर महानगरको 5 अर्बको बजेट, दुवै महानगरको सबैभन्दा बढी बजेट पूर्वाधार विकासमा।
15 अर्ब 50 करोड 70 लाख 12 हजार आय हुने अनुमान गरेको छु।
लगानी योग्य रकमको अभाव हुँदा बैंकहरूले प्रतिबद्धता जनाएको कर्जा उपलब्ध गराउन सकेनन्। समयमा सरकारी खर्च नहुनुले पनि तरलता अभाव चुलियो।
डिपोजिटको ग्रोथ र लेन्डिङको ग्रोथलाई म्याचिङ गर्नु पर्थ्यो, म्याचिङ भएन।
सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री महिला कप क्रिकेट प्रतियोगिताको फाइनलमा वर्षाका कारण खेल रद्द भएपछि सुदूरपश्चिम समूह विजेताको हैसियतले फाइनलमा।
र पूर्ण प्रतिबन्ध लगाएपछि अमेरिका र इरान बीचको द्वन्द्व उत्सर्गमा तेल निर्यात गर्न नसक्दाको असर दक्षिण एसियाको अर्थतन्त्रमा देखियो।
प्राइम टाइम न्युज अहिले यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।